नमस्कार सम्पूर्णमा, तपाईहरुलाई नेप्से मार्केट युट्युब च्यानलमा स्वागत छ। आज पनि सदाको दिन जस्तै नेप्सेको daily market update and technical analysis लिएर उपस्थित भइसकेको छु। आजको अपडेटमा मार्केट धेरै बढिसक्यो हैन। अब हामीहरूले बाई कतिखेर गर्ने, मार्केट 1800 आउँछ अथवा 2200 सम्म आउँछ कि 2500, 2600 अथवा 2400 सम्म तानिन्छ कि भनेर धेरै साथीहरूले, धेरै मित्रहरूले हामीलाई जिज्ञासा गर्नुहुन्छ हैन। धेरै साथीहरूको जिज्ञासा पनि त्यही हो। त्यसको बारेमा पनि विशेष कुराकानी गर्नेछौँ। ब्रोकर एनालाइसिस छँदैछ, त्यसै गरी एसएस प्रोबाट आएका केही बाई सिग्नलहरू पनि छँदैछन् हैन। मार्केट आगामी दिनको रणनीति के कस्तो रहन सक्छ, मार्केट ह्वात्तै बढेको छ हैन। विगत हेर्नुहुन्छ भने करिब करिब एक महिनादेखि चाहिँ नेप्से परिसूचक एकदमै उच्च किसिमको चाहिँ बढोत्तरी देख्न पाइएको छ। आज टर्नओभर पनि एकदमै उच्च किसिमको, विगतको बुल मार्केटमा मार्केट चाहिँ हेर्नुहुन्छ भने करिब करिब 3200 अथवा 31-3200 जहाँ कारोबार हुन्थ्यो त्यही एरियातिर आउने भोल्युम चाहिँ त्यो टर्नओभर चाहिँ आज देख्न पाइएको छ मार्केटमा हैन। त्यो कस्तो खालको हो, त्यो डिस्ट्रिब्युसन हो कि एकुमुलेसन हो कि के हो, त्यसको बारेमा पनि आज हामीहरूले विशेष कुराकानी गर्नेछौँ, चर्चा परिचर्चा गर्नेछौँ। यो भोल्युम हेर्नुहुन्छ, यो टर्नओभर हेर्नुहुन्छ भने पहिलाको ठ्याक्कै बुलको एकदमै टप लाग्दाखेरि आउने भोल्युम चाहिँ अहिले चाहिँ आइ नै रहेको छ। भनेपछि के कस्तो रणनीति लिने, आगामी दिनमा हामीहरूले बाई पोजिसन धेरै लिने अथवा केही सेल गर्दै जाने र क्यासमा बस्ने के कसो गर्ने, त्यसको बारेमा पनि कुराकानी गर्नेछौँ। भिडियोलाई पुरा हेर्ने प्रयास गर्नुहोला है त। आउनुहोस् लागौँ नेप्सेको सामान्य अपडेट गर्नतर्फ। त्योभन्दा पहिला तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, किनकि यस्तै खालका भिडियोहरू ल्याइरहेको छौँ, IPO related, share market related, त्यसै गरी बाई सेल चाहिँ त्यसै गरी इन्भेस्टमेन्टको बारेमा पनि हामीहरूले भिडियो बनाउँछौँ है त। आज नेप्से परिसूचक हेर्नुहुन्छ भने 2760 गएर क्लोजिङ दिएको छ। आज 2.38 को बढोत्तरी देख्न पाइयो। 64.25 अङ्कले आज बढेको छ। टर्नओभर वाइज हेर्नुहुन्छ भने आज एकदमै उत्साहजनक देख्न पाइयो। करिब करिब 22 अर्बको टर्नओभर देख्न पाइयो। 21 अर्ब 91 करोड भनेको चाहिँ लगभग लगभग 22 करोड नै भयो हैन। यति ठुलो टर्नओभर मार्केटमा आइरहेको छ, तर मार्केट भने 1:30 बजेबाट घट्न लागेको छ। यो के हो त, टर्नओभर कता बढी छ, के छ, यसको बारेमा पनि विशेष कुराकानी गर्नेछौँ। आज ट्रेड सेयर हेर्नुहुन्छ भने 5 करोडभन्दा माथिको चाहिँ कित्ता किनबेच भएका छन्। 5 करोड कित्ता भनेको चान्चुन भने होइन। आजको मार्केट एकदमै विशेष रहेको छ। मार्केट 2800 टच हुन हुन लाग्दा 2790 सम्म पनि पुगेको थियो होइन। त्यसपछि मार्केट फर्केको हो। त्यसको बारेमा पनि एकछिनमा टेक्निकल एनालाइसिस गरौँला। त्यसै गरी एडभान्स कम्पनी हेर्नुहुन्छ भने 191वटा कम्पनीको आज पोर्टफोलियो बढेको देखिन्छ भने आज यति मार्केट बढ्दाखेरि पनि 44वटा कम्पनीको पोर्टफोलियो गुमेको छ भने 7वटा कम्पनीको पोर्टफोलियो आज जस्ताको तस्तै रहेको देख्न सकिन्छ। त्यसै गरी बिहान मार्केट ओपन भयो, हायर हाई हायर लो बन्दै बन्ने श्रृङ्खला एकदमै देखिन्थ्यो। कति बजे भन्नुहुन्छ भने 12:30 बजेसम्म। त्यसपछि लगातार उच्च किसिमको चाहिँ कारोबार भयो। त्यसपछि चाहिँ अलिकति केही घट्दो क्रममा देखिएको छ। यो चाहिँ इन्ट्राडे करेक्सन रहेको कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी टप गेनरको लिस्टमा हेर्नुहुन्छ भने आज 10% पोजिटिभ सर्किट लगाउनेहरूको लिस्ट हेर्नुहुन्छ भने आज चाहिँ करिब करिब 13वटा 14वटा कम्पनीहरूको आज पोजिटिभ सर्किट लागेको देख्न सकिन्छ। टप गेनरको लिस्टमा हेर्नुहुन्छ भने UIL, Gorkhas finance, SIFC, RLFL र DHPL। Top लुजरबाट हेर्नुहुन्छ भने आज एउटा डिभेन्चर रहेको छ, त्यसै गरी आत्मनिर्भर लघुवित्त, त्यसै गरी उपकार लघुवित्त, एसियन हाइड्रो र अर्को डिभेन्चर रहेको छ। टप लुजरमा आज धेरै डिभेन्चर नै देखिए। टप टर्नओभरबाट हेर्नुहुन्छ भने आज HRL, MEN, Shivam, NFS र अपीमा धेरैचोटि कारोबार भएको देख्न सकिन्छ हैन। आज एनएफएसको मूल्य करिब करिब 1950, 1958, 59सम्म, 1959मा आएर क्लोजिङ दिएको छ एनएफएसको प्राइस। यसको बारेमा पनि मैले हिजो भिडियो बनाएको थिएँ, हेर्नुभएको छैन भने त्यो भिडियो हेर्नु होला हैन। एनएफएस आज पनि बढेर बन्द भएको देख्न सकिन्छ र फाइनेन्समा पनि राम्रो एकदमै ठुलो अङ्कले बढोत्तरी भएको छ। टप भोल्युमबाट हेर्नुहुन्छ भने अपी, एएचपिसी, एचआइडिसिएल, HRL र एचडिएचपिसी एकदम ठुल्ठुला कम्पनीहरूको ठुलो भोल्युममा कारोबार भयो। त्यसै गरी भोल्युमबाट ट्रान्जेक्सनबाट हेर्नुहुन्छ भने HRL, सोना, अपी, निफ्रा र एचआइडिसिएल आज ठुल्ठुलो क्याप भएका कम्पनीहरूमा चाहिँ भोल्युम, ट्रान्जेक्सन र टर्नओभर देखिएको छ। मार्केट समरीमा हेर्नुहुन्छ भने आज 21 अर्बभन्दा करिब करिब 22 अर्बको टर्नओभर देख्न पाइयो। ट्रान्जेक्सन हेर्नुहुन्छ भने पनि आज धेरैचोटि अथवा धेरैवटा 2,38,272वटा ट्रान्जेक्सन भए। यो पनि एकदमै उच्च किसिमको देखियो हैन। त्यसै गरी 332वटा कम्पनीको चाहिँ आज किनबेच भएको देख्न सकिन्छ। सेक्टर वाइज एकचोटि हेर्नतर्फ लागौँ हैन।
सेक्टर वाइज हेर्नुहुन्छ भने आज धेरै उच्च किसिमको बढोत्तरी हुनेमा भने फाइनेन्स कम्पनी रहेको छ हैन। यसैमा सेक्टरमै आज 8 पोइन्ट अथवा 8% बढोत्तरी देख्न पाइयो। इन्भेस्टमेन्ट इन्डेक्समा पनि आज करिब करिब 7%को इन्क्रिज छ। अदरमा पनि आज 4%को इन्क्रिज छ भने त्यसै गरी विकास ब्याङ्क 3.21, होटल 2.96, ट्रेडिङ 2.96, नेप्से होल हेर्नुहुन्छ भने 2.38, हाइड्रो इन्डेक्स नेप्सेभन्दा कम छ 2.11, लाइफ पनि कम छ 2.10, नन लाइफ 1.87, म्यानुफ्याक्चरिङ 1.80, ब्याङ्किङ 1.04, माइक्रो फाइनेन्स 0.63। आज सबैभन्दा बढी टर्नओभर हेर्नुहुन्छ भने हाइड्रो इन्डेक्समा मात्रै करिब करिब 6.75 अर्बको चाहिँ टर्नओभर देख्न सकिन्छ हैन। आज धेरैवटा कम्पनी भएको पनि हाइड्रो पावर नै हो। फाइनेन्स 2.24 अर्बको चाहिँ टर्नओभर छ, धेरै हुनेमा भने हाइड्रो इन्डेक्स रह्यो। त्यसै गरी ब्याङ्किङमा 2.41, ब्याङ्कमा जति त फाइनेन्समा पनि आज के देखिएको त भन्दाखेरि टर्नओभर देख्न सकिन्छ। आज टर्नओभर वाइज अथवा भोल्युम वाइज हेर्नुहुन्छ भने एकदमै राम्रो टर्नओभर देख्न सकिन्छ नेप्सेमा हैन। यो भनेको बुल मार्केट कन्फर्मेसनको एउटा आधार पनि हो है त। अस्ति घट्दाखेरि चाहिँ अलिकति कम भोल्युम थियो, हिजो एउटा चाहिँ हम्बर टाइपको क्यान्डल बन्यो, त्यसमा ठिकठाकै थियो टर्नओभर र आज भने उच्च किसिमको टर्नओभर देख्न सकिन्छ। मार्केटमा बायरहरू एकदमै आक्रामक भएको यहाँबाट प्रष्ट बुझ्न सकिन्छ है त। फाइनेन्सको चार्ट लगाएर हेर्नुहुन्छ भने आज फाइनेन्सले बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड नछोडिकन माथि माथि लागेको छ हैन। यसमा एकदमै राम्रो देखियो, टर्नओभर पनि बढ्दो क्रममा छ भनेपछि फाइनेन्स सेक्टरलाई एकदमै वाच गर्नुहोस् हैन। फाइनेन्स सेक्टरलाई तपाईँले एकदमै वाच गर्नुहोला। फाइनेन्स सेक्टर अल टाइम हाईमा पुग्नको लागि भन्दा पनि अल टाइम हाईमा पुगि नै सकेको छ हैन। अझै एउटा चाहिँ अझै एक दुई दिन ग्रिन बन्न सक्छ, तपाईँहरूले एकदमै वाच गर्नुहोस् हैन। अल टाइम हाई भनेको चाहिँ 3339 थियो भने अहिले 3507मा पुगिसकेको छ फाइनेन्स इन्डेक्स। यसमा विकली क्यान्डल लगाएर हेर्नुहुन्छ भने पनि के देखिन्छ त भन्दाखेरि फाइनेन्समा एकदमै राम्रो बुलिस र्याली आएको देख्न सकिन्छ। बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड माथितिर लागेको छ, लोवर ब्यान्ड तलतिर फुकेको छ, मिड ब्यान्ड अप्पर माथिल्लो यात्रा गरेको छ हैन। यो 20 पिरियडको चाहिँ मुभिङ एभरेज पनि यो बोलिङ्गर ब्यान्डको मिड ब्यान्ड त्यो पनि उहाँतिर लागेको छ भनेपछि एकदमै राम्रो छ। यो अल टाइम हाईमा फाइनेन्स सेक्टर पुगेको छ। यसको अलिकति के देख्नुहुन्छ त भन्दाखेरि मुभ चाहिँ अलिकति अप्पर मुभ चाहिँ देख्न सकिन्छ है त। यसमा पनि आज पिएफएल भयो हैन, त्यसै गरी एसएफसिएल, आरएलएफएल प्राय कम्पनीहरू 10%ले नै सर्किट लागेको देख्न सकिन्छ। तपाईँहरूले बढ्नलाई अलिकति कम बढेको सेक्टर तपाईँले चुज गर्न सक्नुहुन्छ, फाइनेन्सबाट रिस्क लिन सक्नुहुन्छ। तर अब मार्केट त यसलाई त ब्रेकआउट त दियो, रिटेस्ट त गर्न आउँछ एकचोटि हैन। यदि रिटेस्ट गर्न आउँदाखेरि चाहिँ यो एरियातिर, यो भनेको एउटा बुलिस अर्डर ब्लकको एरिया पनि हो, यो एरियामा तपाईँले चाहिँ बाई गर्न सक्नुहुन्छ यो एरियातिर हैन। तपाईँले यो एरियालाई अब एकदमै वाच गर्नु होला, फर्केर आउँछ भने पनि यतातिर बाईको लागि तपाईँले हेर्न सक्नुहुन्छ, किनकि अल टाइम हाईमा यो पुगिसकेको देख्न सकिन्छ। इन्डिकेटरबाट हामीले हेर्नै पर्दैन त्यति धेरै हैन। त्यसै गरी विकास ब्याङ्क रहेको छ। विकास ब्याङ्क हेर्नुहुन्छ भने यो अझै अल टाइम हाईमा पुगिसकेको छैन हैन। विकास ब्याङ्कलाई पनि एकदमै वाच गर्नुहोस् हैन। विकास ब्याङ्कमा पनि राम्रो इन्क्रिज देखिएको छ, टर्नओभर एकदम राम्रो देखिएको छ, टर्नओभरले एकदम साथ दिएको पनि छ हैन। त्यसै गरी आज साइन घटेको रहेछ, केआरबिएल घटेको रहेछ। तपाईँहरूले विकास ब्याङ्कलाई पनि वाच गर्न सक्नुहुन्छ। त्यसै गरी हाइड्रो इन्डेक्सलाई हेर्नुहुन्छ भने हाइड्रो इन्डेक्सले पनि बुल कन्फर्म गरिसकेको छ हैन। यो एरियालाई जब ब्रेकआउट दियो त्यसपछि चाहिँ रिटेस्ट गर्न आइसकेको छैन, तर माथि नै एउटा करेक्सन पचाएर अप्पर मोमेन्टम लिएको छ हाइड्रो इन्डेक्स। हाइड्रो इन्डेक्स पनि अब अल टाइम हाईतिर नै लम्किरहेको छ हैन। यो कति भन्नुहुन्छ भन्दाखेरि 3450सम्म पुगेको थियो, यसको अल टाइम हाई 3900 हो। तपाईँहरूले यसलाई एकदमै वाच गर्नुहोस्। हाइड्रो इन्डेक्सलाई पनि लो क्याप कम्पनीहरू, नबढेका कम्पनीहरूलाई तपाईँहरूले चुज गर्न सक्नुहुन्छ। यही ठाउँमा हाइड्रो इन्डेक्सलाई अलिकति प्राइसबाट हेर्नुहुन्छ भने करिब करिब 77% बढिसकेको छ टोटल होल हाइड्रो पावर। यसमा चाहिँ एउटा शुभम पावर लिमिटेड रहेको छ।
अलिकति बढ्नलाई त्यति धेरै नबढेको होइन। यो करेक्सन पचाइसके पछाडि यो चाहिँ करिब करिब 28-30% चाहिँ एउटा मुभ लिएको छ, त्यसपछि त्योभन्दा धेरै धेरै छैन। आइपिओबाट बियरिस मार्केटमा आएको आइपिओको हाई चाहिँ सधैँ ब्रेक गरेकै देखिन्छ भनेपछि यसको पहिलो टार्गेट त 1000भन्दा माथि नै हुन्छ। यसलाई पनि तपाईँले एकदमै वाच गर्नुहोस् होइन। त्यसै गरी यस्ता कम्पनीहरू तपाईँहरूले बाईको लिस्टमा हेर्न सक्नुहुन्छ है त। म नेप्सेमै फर्किन चाहेँ। नेप्सेमा पहिला हाम्रो सबैको मार्केटको चाहिँ इन्डेक्स नेप्से नै हो होइन। नेप्सेलाई एकदमै वाच गर्नुहोस्। नेप्से इन्डेक्समा आज एउटा अप्पर मोमेन्टम लियो होइन। अप्पर हायर प्राइस त रिजेक्ट छ, तर पनि यो हायर प्राइस चाहिँ भोलिको बिहान 11 बजे ग्याप ओपनिङ भएर नै तपाईँले मेरो भिडियो हेर्नुहुन्छ भने भोलि बिहान यो जुन हाई छ, यो स्याडो छ, योभन्दा माथि नै ग्याप ओपनिङ भएर ओपन हुन्छ। जस्तै भोलि ओपन हुँदाखेरि 2790 भन्दा माथिबाटै ओपन हुनसक्छ होइन। किन भन्दाखेरि यस्तो पहिला पनि यस्तो किसिमको देख्दै आएको हो होइन। योभन्दा माथि नै ओपन हुने सम्भावना एकदमै धेरै रहन्छ है त। तपाईँहरूले नेप्सेलाई बाइङको लागि अथवा बाईको लागि हेर्नुभएको छ भने पनि तपाईँले केही हतार नगर्नुहोस्। जुन दिन सेल आउँछ त्यो दिन सेल गरौँला होइन। अहिलेलाई कुनै सेल छैन। 2761मा भएको नेप्से अब करिब करिब टार्गेट चाहिँ कहाँसम्म हुनसक्छ भनेर भन्नुहुन्छ भन्दाखेरि चाहिँ हामी अल टाइममा नभएको भएर अबको पहिलो टार्गेट भनेको चाहिँ पहिला क्यान्डलमा जहाँ गएर चाहिँ अलिकति उ गरेको थियो, कम्तीमा पनि अब 2984को टार्गेट बोकेर हिँडेका छौँ हामीहरू होइन। त्यहाँसम्मलाई चाहिँ मार्केटमा एकदमै अब पनि 2761मा छौँ भनेपछि अब लगभग लगभग 130-35 पोइन्ट चाहिँ अझै नेप्से माथि जाने सम्भावना उच्च रहन्छ है त। तपाईँहरूले नेप्से परिसूचकलाई एकदमै वाच गरेर तपाईँले यहाँसम्मको लागि चाहिँ बाई लिन सक्नुहुन्छ। फाइनेन्सबाट पनि बाई लिन सक्नुहुन्छ, हाइड्रोबाट पनि बाई लिन सक्नुहुन्छ होइन। तपाईँले एकदमै वाच गर्नुहोस्। त्यसै गरी स्टप लस चाहिँ अबको लागि चाहिँ स्टप लस भनेको हाम्रो पहिलो बिन्दु चाहिँ यो रातो क्यान्डल हुन सक्नुहुन्छ। स्टप लस हाम्रो माथि माथि सर्दै गएको छ अथवा प्रोफिट बुक माथि माथि सर्दै गएको छ। टार्गेट हाम्रो पहिलो 2984 नै पहिलो टार्गेट रहेको छ। बिचमा करेक्सन पनि आउन सक्छ, एउटा क्यान्डल करेक्सन आउने, फेरि दुईवटा क्यान्डल बन्ने, फेरि एउटा करेक्सन आउने, दुईवटा क्यान्डल बन्ने, त्यस्तो पनि हुनसक्छ है त। एकछिनमा ब्रोकर एनालाइसिसबाट कन्फर्मेसन गरौँला। इन्डिकेटरबाट हेर्न परेन होइन, हामीले इन्डिकेटरबाट हेरिराख्नु परेन। आरएसआईबाट हेर्नुहुन्छ भने त 88को एरियामा छ होइन। त्यसै गरी एमएसिडीबाट हेर्नुहुन्छ भने आज चाहिँ फेरि म अलिकति अर्को यो मधुरो बार, दुईवटा मधुरो बार बनेका थिए, त्यसपछि पुनः एउटा हरियो गाढा बार बनेको छ होइन। यसमा पुनः फेरि बाई सेल त आएको छैन, तैपनि राम्रै देखिएको छ है त। फ्लोर सिटबाट हेर्नुहुन्छ भने आजको समरीमा आजको टप टर्नओभर लिने ब्रोकर भनेको नासा नै रहेको छ, तर यसले आज बाई र सेल रेसियोमा सेल बढाएको छ। करिब करिब 12.5% मार्केट ओगटेको ब्रोकरको आज सेल देखिन्छ। विगत केही कारोबार दिनदेखि चाहिँ यसको बाई देखिन्थ्यो होइन, आज चाहिँ यसको सेल देखियो। एनआरएन, एनजिपिएल, सिएचसिएल, एमकेएचएल लगायतका कम्पनीहरू यसको सेल लिस्टमा छन् भने यही ठाउँमा बाई लिस्टमा के छन् त भनेर हेर्नुहुन्छ भनेदेखि एचआइडिसिएल, एमएलबिएल, एमएफआइएल, तमोर, निफ्रा लगायतका कम्पनीहरू बाई लिस्टमा रहेछन् है त। यसले चाहिँ अलिकति केही नेगेटिभ सन्देश दिन्छ होइन, किन भन्दा बाईभन्दा सेल बढाएको रहेछ। त्यसै गरी धेरै साथीहरूको जिज्ञासा रहेको हुन्छ, एसएस प्रोको एआईबाट केही सिग्नल छ कि भनेर सोध्नुहुन्छ। भिडियोलाई पज गरेर पनि हेर्न सक्नुहुन्छ। अपी बाई छ, स्टप लस 229, टार्गेट 291। बिपिसिएलमा टार्गेट 447, स्टप लस 352। त्यसै गरी ग्रिन डेभलपमेन्ट ब्याङ्कमा स्टप लस 538, टार्गेट 683। एमएलबिबिएलमा रहेको छ यो चाहिँ टार्गेट 1817, स्टप लस 1431 र सोल्टी होटेल SHL रहेको छ, स्टप लस 499, टार्गेट 634 रुपियाँ है त। तपाईँहरूले पनि आफ्नो तरिकाले स्टडी गर्नुहोस्, नेप्सेलाई एकदमै वाच गर्नुहोस्। नेप्से बढेर कोही जाँदैन, घटेर कोही पुग्दैन। बुल मार्केटको हामी बुल मार्केटमा छौँ, हामीलाई कसैलाई घाटा आउँदैन अहिले किनेर। बल्ल त हामी 2700को एरियामा छौँ। हामीले कम्तीमा पनि करिब करिब 4800 5000को हामीले टार्गेट बोकेर हिँड्छौँ होइन। बाइङ गर्नको लागि ढिला भयो कि भन्ने साथीहरूलाई एउटा मात्रै मेरो कन्क्लुजन हो, बाई गर्न ढिला भइसकेको छैन। हुनसक्छ फेरि करेक्सन आउला, त्यो करेक्सनमा एकैचोटि बाई नगर्नुहोस् होइन, थोरै थोरै बाई गर्दै गर्दा पनि हुन्छ। कम्पनीको फन्डामेन्टल हेरेर तपाईँहरूले बाई गर्न सक्नुहुन्छ है त। हस्, आजलाई यति नै गरौँ। हस् त, धन्यवाद, नमस्ते।